देशव्यापी लकडाउनको अवधि लम्ब्याएपछि दैनिक ज्यालादारी गरेर गुजारा चलाउँदै आएका श्रमिकहरू मारमा परेका छन्। उद्योग, निर्माण, यातायात लगायतका क्षेत्रमा काम गर्ने असङ्गठित मजदुरहरू र सामाजिक सुरक्षा कोषमा सामेल नभएका श्रमिक समेत लकडाउनका कारण काम गर्न नपाउँदा दैनिक छाक टार्न नसकेर समस्यामा परेका हुन्। युवाहरू खाद्यान्न बाँड्दै। लकडाउनले घर जान नपाएर अलपत्र परेका मजदुर र अति विपन्न परिवारलाई बुटौल र भैरहवाका केही युवाले व्यक्तिगत रकम खर्च गरेर खाद्यान्न बाँड्न थालेका छन्। स्थानीय सरकारले लकडाउनको मारमा परेको भन्दै स्थानीय बासिन्दा मजदुरलाई मात्रै राहत बाँड्दा बाहिरबाट आएर अस्थायी रूपमा बसेका मजदुर राहतबाट वञ्चित हुने गरेको गुरुङले औँल्याएका छन्। रूपन्देहीमा मात्रै करिब 5000 निर्माण क्षेत्रमा काम गर्ने मजदुर रहेका र तीमध्ये करिब 3000 दाङ, बद्रिया, कैलाली, बारा, पर्सा, सुनसरी, सप्तरी, रौतहटसम्मका रहेका अध्यक्ष गुरुङले बताएका छन्। कपिलवस्तु र नवलपरासीका हिँडेरै घर गए गुरुङले भने। टाढा जिल्ला त हिँडेर जान पनि सम्भव नभएपछि अलपत्र परेका छन्। बाहिरी जिल्लाका मजदुरहरूलाई घर पठाउने व्यवस्थाका लागि एक हप्तादेखि पहल गर्दा पनि जिल्ला प्रशासन कार्यालय गम्भीर नभएको गुरुङको गुनासो रहेको छ। देशभर कुल श्रमिकको 82.6% असङ्गठित क्षेत्रका मजदुरहरू रहेका छन्। सार्वजनिक सवारी साधन नचल्दा मजदुरहरू काम गर्दै आएको ठाउँबाट आफ्नो घर समेत फर्कन पाएका छैनन्। आफूले काम गर्ने उद्योग प्रतिष्ठानका सञ्चालक र ठेकदारहरू समेत सम्पर्कमा नहुँदा कैयौं मजदुरहरू अलपत्र अवस्थामा रहेका छन्। लकडाउन खुलेपछि घर जाने आशामा बसेका मजदुरहरू लकडाउनको अवधि 8 दिन थपिएपछि झन समस्यामा परेका छन्। लकडाउन खुलेपछि घर जानु पर्ला भनेर फेरि थपियो। बुटवलको दीपनगरमा भेटिएका दाङका मुक्तिराम थारूले भने, ठेकदारको पनि फोन उठ्दैन, अलिअलि भएको पैसा सबै सकियो, अब के खाने के गर्ने केही थाहा छैन। देशभर कुल श्रमिकको 82.6% असङ्गठित क्षेत्रका मजदुरहरू रहेका छन्। सार्वजनिक सवारी साधन नचल्दा मजदुरहरू काम गर्दै आएको ठाउँबाट आफ्नो घर समेत फर्कन पाएका छैनन्। आफूले काम गर्ने उद्योग प्रतिष्ठानका सञ्चालक र ठेकदारहरू समेत सम्पर्कमा नहुँदा कैयौं मजदुरहरू अलपत्र अवस्थामा रहेका छन्। लकडाउन खुलेपछि घर जाने आशामा बसेका मजदुरहरू लकडाउनको अवधि 8 दिन थपिएपछि झन समस्यामा परेका छन्। लकडाउन खुलेपछि घर जानु पर्ला भनेर फेरि थपियो। बुटवलको दीपनगरमा भेटिएका दाङका मुक्तिराम थारूले भने, ठेकदारको पनि फोन उठ्दैन, अलिअलि भएको पैसा सबै सकियो, अब के खाने के गर्ने केही थाहा छैन। छेत्रीले देवीनगर र सुखानगरका अति विपन्न 38 परिवारलाई पनि घर घरमा पुगेर खाद्यान्न बाँडेका छन्। घर जान नपाएर अलपत्र परेको थाहा पाएपछि करिब 50,000 रुपियाँको चामल, दाल, तेल र तरकारी किनेर मजदुर र 38 विपन्न परिवारलाई खाद्यान्न बाँडेको हुँ। छेत्री युवा समाजका प्रदेश 5 अध्यक्ष समेत हुन्।